तपाईँको दाह्री जुगाको विषयमा नै कुरा गर्न गइराखेको छौँ। खुलाउनुहोस्, यो लामो कति जति कति होला यो सेन्टिमिटरको हिसाबले तपाईँले अहिलेसम्म नाप्नु भएको छ कि छैन अथवा होइन, यो के का लागि किन पालिराख्नु भएको छ, यो विषयमा केही भनिदिनुहोस्।
धन्यवाद अमरजी तपाईँलाई। यो किनभने एउटा चाहिँ समयको युग पनि हुँदो रहेछ, एउटा वृद्धको युग पनि हुँदो रहेछ। अब यहाँ चाहिँ सबैले भन्ने गर्छन्, बुद्धिजीवीहरूले भन्ने गर्छन्, तिमीले दाह्री किन पालेको छ, झ्याउ किन छ भन्दाखेरि म जबसम्म यो चाहिँ समाजवादको चाहिँ एउटा चाहिँ परिकल्पना हुँदैन, जबसम्म मानवहरूले चाहिँ एउटा पूर्ण अधिकारहरू प्राप्त पाउन सक्दैनन्, पढ्ने लेख्नेदेखि आफूले चाहेका कुराहरू जबसम्म जनताले चाहिँ ठिकसँग बुझ्न सक्दैनन्, जबसम्म यसको अन्त्य हुँदैन तबसम्म फाल्नुपर्छ, सफा हुनुपर्छ, चिलिचाट्टे हुनुपर्छ, सबैहरू उनको रौँ नआउन् बालै नआउन् भन्ने उनको उद्देश्य हुन्छ होइन।
हो हो,
अब मैले अब आफ्नो चाहिँ अब अघि नै पनि कुरा भइसके
एकदम एकदम अघि नै भनिसक्नुभएको छ, एउटा चाहिँ उद्देश्यका साथ चाहिँ यहाँले चाहिँ लामो सङ्घर्ष गरेर चाहिँ पालिराख्नु भएको छ।
गरेको छु।
अनि हामी यो अहिले चाहिँ यो तपाईँसँग कुराकानी गरिरहँदा
मैले यसलाई चाहिँ अब धेरै चाहिँ सरसामान गरेर 24 घन्टा यसमा लाग्ने भन्ने कुरा हुँदैन। म चाहिँ आफ्नो काममा परिश्रम गर्छु, म खास यसलाई सोच्दैन। मैले भनिहालेँ, मैले त्यो तत्काल के त भन्दाखेरि एउटा चाहिँ जनतामा एउटा समानता होस् भन्ने होस् र यसलाई चाहिँ राखिरहने रहन्छु र यसलाई चाहिँ त्यसको आफ्नो चाहिँ एउटा पुरै चाहिँ सम्मारमा लाग्छु भन्ने त होइन। फेरि त्यो लेखैका मृग भोका छन् कि प्यासा होलान्, लेखैका मृग भोका छन् कि प्यासा छन् कि, जनता भोकै छन् कि नाङ्गै छन्, नेतालाई के थाहा नै होला, जनताहरू भोकै छन् कि नाङ्गै छन्।
तपाई यति बेला हेर्दै हुनुहुन्छ Music Express Nepal YouTube channel. कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनलाई थिच्न नभुल्नुहोला।
नमस्कार, म अमर राजपुन। दर्शकवृन्द, तपाईँलाई स्वागत छ म्युजिक एक्सप्रेस नेपाल युट्युब च्यानलमा। र यति बेला म रुकुम पश्चिमको सदरमुकाम मुसिकोट खलङ्गाको यो क्याम्पस परिसरमा छु र यो मुसिकोट खलंगा बहुमुखी क्याम्पसको यो भवन अगाडि आँगनमा छु र म आज विशेष गरेर music express Nepal YouTube channel मार्फत एकजना व्यक्तित्वसँग कुराकानी गर्न गइराखेको छु। विगत 10 वर्षदेखि यस क्याम्पसको सुरक्षा गार्डको रूपमा चाहिँ उहाँले चाहिँ काम गरिराख्नु भएको छ। खास गरेर आज मैले उहाँको व्यक्तिगत जीवन र उहाँको अनौठो लाग्ने दाह्री जुगाको विषयमा मैले उहाँसँग विशेष कुराकानी गर्नेछु। यहाँहरू सम्पूर्णले यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। सँगसँगै तपाईँले चाहिँ सामाजिक सञ्जालमा यस भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गर्न सक्नुहुनेछ र उहाँको विषयवस्तुमा तपाईँलाई धेरै जानकारी हुनेछ भन्ने अपेक्षा लिएको छु। र आज म्युजिक एक्सप्रेस नेपाल युट्युब च्यानलले यो विषयवस्तुलाई उठान गर्न खोजिराखेको छ। मैले ढिला नगरी उहाँलाई हाम्रो यस च्यानलमा स्वागत गर्न गइराखेको छु। स्वागत छ यहाँलाई म्युजिक एक्सप्रेस नेपाल युट्युब च्यानलमा।
स्वागत छ अमरजी तपाईँलाई र धेरै स्वागत छ।
अवश्य पनि धेरै दर्शकले चाहिँ हामीलाई हेरिराख्नु भएको छ होला। यहाँको परिचय यहाँकै मुखारबिन्दुबाट सुरु गरौँ न।
मेरो नाम शुभनाम हरि पवन पहर खड्का हो। मेरो यो यही रुकुम पश्चिम रुकुमको चाहिँ मुसिकोट नगरपालिका 8 कम्मा भन्ने मेरो चाहिँ घर पर्दछ र म चाहिँ यहाँ 66/11देखि मैले चाहिँ नियुक्ति पाएको हुँ। र त्योभन्दा अगाडि म चाहिँ थोरै पहिला विद्यार्थी जीवनमा पढ्दै गर्दा नेपालको पहिलाको माने निरङ्कुश राजतन्त्र थियो। त्यतिखेर हामीले चाहिँ विद्यार्थी जीवनमा हामीले चाहिँ सङ्घर्ष गर्ने गर्थ्यौँ र त्यो राजतन्त्रको अन्त्य गर्नुपर्छ, एकलौटी व्यवस्था छ र जनतालाई चाहिँ अधिकार छैन, सुनिश्चित अधिकार छैन, जनता केही छैन भने त्यो सङ्घर्षमा लागियो। र त्यसपछि त्योभन्दा पहिले चाहिँ सशस्त्र एउटा चाहिँ माओवादी युद्ध सुरु भयो देशमा। त्योभन्दा अगाडि हामी चाहिँ एउटा विद्यार्थी अनेरा सोभियु पहिला छैटौँ भन्ने थियो। त्यसले चाहिँ देशका जनताका थुप्रै विद्यार्थीका मागहरू, समस्याका मागहरू तनाव चाहिँ यो देशभित्र राखिएको थियो। र आज सङ्घर्ष गर्दा कैयौँ हजारौँ बलिदानहरू, 17 अथवा 17,000 शहीदहरूले चाहिँ रगत बगाए र कैयौँ हजारौँजना अङ्गभङ्ग भए, घाइते भए। त्यसमा आफू पनि एउटा चाहिँ घाइतेमा सामेल हो। र हामी चाहिँ कैयौँ चाहिँ लड्दै गर्दा, भिड्दै गर्दा, दुश्मनसित पछाडिँदै गर्दा आज आएर एउटा सानो रुकुमको एउटा चाहिँ एउटा कार्यालय सहयोगीको रूपमा अथवा यहाँको संरक्षणको रूपमा अब मैले चाहिँ काम गरिरहेको छु। मेरो यही नै हो।
अवश्य पनि यहाँले चाहिँ एउटा चाहिँ विद्यार्थी कालदेखि अहिलेसम्मको अवस्थालाई चाहिँ मध्यनजर गरेर राजनैतिक कालखण्डका कुराहरूलाई पनि निकाल्नुभयो। यो कुरालाई हामी पछितिर जोड्नेछौँ। दर्शक महानुभावहरूको लागि भनिदिनुहोस् कि यहाँको नाम निकै अप्ठ्यारो रहेछ, हरि पवन पहर खड्का।
हजुर,
खास यसमा के छ, तपाईँको वास्तविक नाम नै हो कि अथवा जोड्नु साहित्यिक रूपमा चाहिँ पहर भनेर जोड्नु भएको हो?
यो पहिला मैले चाहिँ स्कुलमा पढ्दै गर्दा हाम्रो एउटा रामचन्द्र शाह भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ नाम फेर्न सकिन्छ भन्ने चाहिँ मेरो पहिला चाहिँ त्यो थियो। र पछि हरिपवन चाहिँ पहर खड्का बनाइयो र हामी त्यस बेला एउटा भूमिगत अवस्था पनि थियो विद्यार्थीको, त्यसमा एउटा चाहिँ पहर जोडिएको थियो, त्यसलाई मैले वास्तविक जोडेको पनि हुँ।
ए ल ठिकै छ, रमाइलो कुराकानी भइराखेको छ। दर्शकवृन्द, आज हामी मुसिकोट खलंगा बहुमुखी क्याम्पसका सुरक्षा गार्ड हरि पवन पहर खड्कासँग कुराकानी गरिराखेका छौँ र धेरै दर्शकलाई चाहिँ एक खालको उत्सुकता खुल्दुली छ। तपाईँले जिल्लामा लामो समयदेखि यो दाह्री पालिरहनु भएको छ, यसको विशेषता अथवा यो किन र के का लागि पालिएको भन्ने खालको चाहिँ तमाम दर्शकलाई पनि एउटा चासोको विषय छ।
हजुर,
आज हामी खास गरेर तपाईँको दाह्री जुगाको विषयमा नै कुरा गर्न गइराखेका छौँ। खुलाउनुहोस्, यो लामो कति जति कति होला यो सेन्टिमिटरको हिसाबले तपाईँले अहिलेसम्म नाप्नु भएको छ कि छैन अथवा होइन, यो के का लागि किन पालिराख्नु भएको छ, यो विषयमा केही भनिदिनुहोस्।
धन्यवाद अमरजी तपाईँलाई। यो किनभने एउटा चाहिँ समयको युग पनि हुँदो रहेछ, एउटा वृद्धको युग पनि हुँदो रहेछ। अब यहाँ चाहिँ सबैले भन्ने गर्छन्, बुद्धिजीवीहरूले भन्ने गर्छन्, तिमीले दाह्री किन पालेको छ, झ्याउ किन छ भन्दाखेरि म जबसम्म यो चाहिँ समाजवादको चाहिँ एउटा चाहिँ परिकल्पना हुँदैन, जबसम्म मानवहरूले चाहिँ एउटा पूर्ण अधिकारहरू प्राप्त पाउन सक्दैनन्, पढ्ने लेख्नेदेखि आफूले चाहेका कुराहरू जबसम्म जनताले चाहिँ ठिकसँग बुझ्न सक्दैनन्, जबसम्म यसको अन्त्य हुँदैन, तबसम्म मेरो चाहिँ यसको चाहिँ एउटा वृद्धको अथवा चाहिँ राज्यलाई जनाउने त्यो जनचेतनाको मूलक मैले चाहिँ पालिरहेको छु।
भनेपछि एउटा चाहिँ उद्देश्यका साथ दाह्री जुगा पालिराख्नु भएको छ र तपाईँले भनेअनुसार जबसम्म देशमा समाजवाद आउँदैन तबसम्म यो तपाईँको यो यति लामो दाह्री चाहिँ कामै हुने भन्ने बुझाइ हामीले लियौँ। के चाहिँ यो सम्भावना छ त? यो सकिन्छ त्यति लामो समयसम्म देशमा चाहिँ संविधान निर्माण भएको छ, अहिले कार्यान्वयनको प्रक्रियामा छ होइन। अब मुलुकमा समाजवाद आउन त अझ धेरै समय लाग्ला, त्यति बेलासम्म तपाईँले चाहिँ यो लामो समयसम्म पाल्न सकिन्छ भन्ने के छ, त्यस्तो केही चाहिँ आधारहरू चाहिँ दिन सक्नुहुन्छ?
साँच्चै यो संविधानले चाहेको हो, यदि चाहिँ जनतामा एउटा चाहिँ संविधान बनाएका हुन् भनेर त्यो सत्य तथ्य छ भने त्यो छिट्टै परिवर्तन हुन्छ, त्यसमा चाहिँ कुनै चाहिँ विशेषता छैन। होइन, संविधान नै मात्रै बनाउने र जनतामा चाहिँ कार्यान्वयन गर्ने होइन भने त्यो संविधानको कुनै अर्थ छैन। यो चाहिँ मान्छेले अहिले भन्ने गरिन्छ, जब अधिकार छ, विषय अधिकार छ, जनजातिबाट महिलाबाट चुनिने अधिकार छ, चुनिएर मात्रै त्यहाँ केही काम हुँदैन कि त्यसलाई सही ठाउँमा लगानी गर्न सकियो, जनताले पाएका अधिकारहरू गर्न सकियो। आज हजारौँ जनताहरू चाहिँ, हजारौँ युवाहरू चाहिँ विदेशी बाध्य भएका छन् र विदेशिएका छन्।
हो, अवश्य
किनभने त्यहाँ अब जनताहरूले आफ्नो चाहिँ देशमा रोजगार भइदिएको भए यदि किन अर्काको देशमा गएर आफ्नो जान परिवार लिएर भिसा लाउन बाध्य हुन्थे हजारौँ युवाहरू।
हो,
किन चाहिँ विदेशमा गएर गल्ली गल्लीमा आज हामीले देखिरहेका छौँ, कहीँ सडकमा सुतेका छन्। भर्खरै एउटा प्रतिकूलमा एउटा पत्रकारमा युट्युब च्यानलबाट आइरहेको छ, त्यस्तो किन चाहिँ हत्या हिंसा भइरहेको छ भने आफ्नो जनताले स्वतः मैले काम गर्न सक्छु, मैले सडकमा गएर मैले आज दिनभरि काम गर्न सक्छु, मैले चाहिँ परिश्रमको त्यसको पाउन सक्छु भन्ने त्यो अधिकार जनतामा किन छैन, त्यो युवाहरूमा किन छैन?
हो।
मैले खेती किसान गरेपछि मैले प्रशस्त पैसा पाउँछु भन्ने त्यो अधिकार किन छैन? यहाँ जनताले चाहिँ सिटामोल खान नपाएर चाहिँ जनताहरू चाहिँ मरिरहेका छन्। मानव हामीलाई पनि कहीँ ठुलो रोग लाग्यो भने हामी चाहिँ त्यसको चाहिँ औषधि इलाज गर्ने हामीसित क्षमता हुँदैन। त्यो एउटा चाहिँ आम विडम्बना कुरा छ।
ए
नेताले मात्र त्यो भनेर साध्य हुने छैन। माथि सिंहदरबारमा मन्त्रीहरूले चाहिँ ठुल्ठुला चाहिँ उनीहरूलाई चाहिँ विदेश जाने ठुल्ठुला चाहिँ अवसरहरू पाइन्छ भने जनतालाई चाहिँ एउटा हामीलाई चाहिँ एउटा दुर्गम ठाउँबाट एउटा सहरीकरणतिर हस्पिटल जाने चाहिँ मान्छेलाई यातायातको साधनको व्यवस्था छैन। त्यस्ता कारणले यो समाज परिवार यो संविधानले उपयुक्त गर्छ कि गर्दैन त्यो हेर्न हामीले चाहिँ बाँकी छ।
अनि यो खास तपाईँले कति वर्ष जति भयो यो दाह्री पालेको? धेरैलाई चाहिँ एक खालको चाहिँ उत्सुकता छ, यति लामो पनि ओहो पाल्न सकिँदो रहेछ भन्ने पनि अलिकति बुझाइ छ कि यो तपाईँले खास गरेर यो औपचारिक रूपमा कति वर्ष जति भयो यो पालेको?
अब मैले फाटफुट त पहिला यो सङ्कटकालमा पनि पहिला त्यसको शासनको विरुद्धमा पनि अब चाहिँ राजतन्त्रको विरुद्धमा पनि पाल्ने त गरिन्थ्यो। हामीले कैयौँ साथीहरू थिए, हजारौँ कैयौँ साथीहरूले पाल्ने गर्थे। र हामीले भन्दै गर्दा किन चाहिँ पालियो त भन्दा हामीले चाहिँ एउटा सङ्घर्ष हो, जीवन चाहिँ मरे के हुन्छ, मुक्ति हो, दुश्मनले हामीलाई चिन्ने गर्छ भन्ने कुरा पहिला थियो।
एकदम
त्यसपछि अहिले चाहिँ एउटा चाहिँ विगतमा संविधान बनाउँदै गर्दाखेरि अहिले चाहिँ खासै अब मलाई त्यति विरुद्ध त अब राज्यले भनेको अनुसार त्यति आम विरुद्ध त होइन, तर केही कुरा के त भने जनताले एउटा संविधान सुधार होस् र जनताले पनि हामीलाई चाहिँ एउटा सफा सुग्घर गर्न पाइयोस्, हामीले चाहिँ सुशान्ति गर्न पाइयोस् भन्ने एउटा चाहिँ जनचेतना जनतामा हुनुपर्छ भन्ने नै हो।
अवश्य। भनेपछि अब देशमा जबसम्म चाहिँ अभिव्यक्ति स्वतन्त्रताको कुरा चाहिँ हरेक नागरिकमा हुन सक्दैन तबसम्म तपाईँले चाहिँ यो दाह्री राखिराख्ने एउटा चाहिँ ध्येयका साथ अगाडि बढिराख्नु भएको छ। अनि यसको के छ कस्तो छ, तपाईँलाई चाहिँ दैनिक जीवनयापन गर्ने बेला अथवा खानपिनमा यसमा चाहिँ केही असहजता अप्ठ्यारो चाहिँ हुने गरेको छ कि छैन?
त्यो त अब सबैलाई अब काम गर्दै जाने बेला सबैलाई जुनसुकै काम गर्दा पनि असहज महसुस नै हुन्छ, त्यो वास्तविक हो। र त्यसलाई चाहिँ अब काम गर्दा त्यसको चाहिँ सङ्घर्ष गरिसकेपछि त्यसको चाहिँ एउटा चाहिँ अथवा के भन्छन् त्यसलाई चाहिँ आफूले एउटा चाहिँ सामना गर्ने अथवा त्यो चाहिँ सामना गर्न सक्नुपर्ने हुन्छ।
अनि कतिको यो परिश्रम गरिराख्नु भएको छ यसलाई चाहिँ राम्रो बनाउनु पर्यो होइन? अब प्रत्येक हरेक दिन चाहिँ यसलाई चाहिँ एक खालको चाहिँ आफूले पनि त्यति चाहिँ वास्ता ध्यान दिएन भने तपाईँलाई पनि गाह्रो गाह्रो अप्ठ्यारो चाहिँ हुन्छ होला। के छ अनुभव, के छ यो विषयमा?
अब मैले खास गरी मैले यसलाई चाहिँ अब धेरै चाहिँ सरसामान गरेर 24 घन्टा यसमा लाग्ने भन्ने कुरा त हुँदैन। म चाहिँ आफ्नो काममा परिश्रम हुन्छु, म खास गरी यसलाई सोच्दैन। मैले भनिहालेँ, मैले त्यो तत्काल के त भन्दाखेरि एउटा चाहिँ जनतामा एउटा समानता होस् भन्ने होस् र यसलाई चाहिँ राखिरहने रहन्छु र यसलाई चाहिँ त्यसको आफ्नो चाहिँ एउटा पुरै चाहिँ सम्मारमा लाग्छु भन्ने त होइन। फेरि त्यो कुरा चाहिँ
अनि धेरै लामो छ, के छ यो अहिलेसम्म तपाईँले यसलाई चाहिँ कति सेन्टिमिटर अथवा होइन कति छ भन्ने त्यस्तो कुनै मापन गर्नुभएको छ, नाप्नु भएको छ?
यसलाई मैले खासै नापेको त छैन, अब आउँदा अलिअलि काटिन्छ पनि छेकिन्छ पनि होइन। अब यसलाई त अब कति बढ्छ कसरी बढ्छ त्यसको चाहिँ मूल्याङ्कन त भएको छैन। र त्यो पनि अब आफूले चाहिँ सकेसम्म यसलाई चाहिँ अब त्यसैको मानौँ एउटा देशले एउटा चाहिँ समाजवादको एउटा सिर्जना होस् र राज्यले गरोस् र चाहिँ नेताहरूले चाहिँ यसको बारेमा अलिक चाहिँ राम्रो सोचुन् भन्ने चाहिँ एउटा चाहिँ उसमा छ।
अवश्य पनि यहाँले चाहिँ एउटा शौखिन आफ्नो चाहिँ व्यक्तित्व बनाऊ भन्दा पनि, बनाउनुतिर भन्दा पनि एउटा चाहिँ देशमा चाहिँ स्थायी शान्ति होस्, समाजवाद बनोस् आओस्, प्रत्येक नागरिकले चाहिँ शान्तिपूर्ण तरिकाले चाहिँ बाँच्न पाउन्, अमन चयनको वातावरण होस् भन्ने मूल उद्देश्यका साथ नै यहाँले चाहिँ यो दाह्री पालेको हो भन्ने चाहिँ बुझ्न सक्थ्यो। त्यसो भए
हो अमरजी, यो पक्कै पनि हो र हाम्रा कैयौँ नेताहरूले पनि भन्ने गर्थे र तपाईँले फालिहाल्नुहोस् किन झेझ राख्छ भन्नुहुन्थ्यो। जबसम्म तपाईँले चाहिँ सुधारको व्यवस्था हुँदैन तबसम्म यो रहिरहन्छ भन्ने कुरा मैले बारम्बार भन्ने पनि गर्छु।
अवश्य पनि यो एकदम गाह्रो अप्ठ्यारो हो। आफ्नो चाहिँ लगभग लगभग यति लामो भइरहँदाखेरि आफ्नो चाहिँ दैनिक जीवनमा त अब गाह्रो समस्या चाहिँ हुने नै भयो। तर यो धेरै जसोले बाहिर हामीले सुन्ने गरेका छौँ कि यो यति लामो दाह्री पाल्दा त असम्भव कुरा हो होइन, देशमा चाहिँ कहिले समाजवाद आउने हो र उहाँले चाहिँ दाह्री फाल्ने हो भन्ने खालको कुरा सुन्छौँ। के भन्छन् तपाईँको चाहिँ छर टोल होइन, आफ्नो चाहिँ समुदायको वरपरतिरका टोल छिमेकमा चाहिँ त्यस्तो कसैले चाहिँ तपाईँलाई यो दाह्रीको विषयमा केही बुझ्ने गरेका छन् छैनन्?
अब दाह्रीको विषयमा त अब के हो, तपाईँहरूले चाहिँ एउटा चाहिँ यहाँको टोल समाजले चाहिँ तपाईँ चाहिँ एउटा चाहिँ माओवादी हो भन्ने कुरा अब सबैले एउटा चिन्ने पनि गर्छन् र बजारमा भन्ने पनि गर्छन् होइन। अहिले चाहिँ अब माओवादी नभएर एउटा चाहिँ नेपाल कम्युनिस्ट पार्टी एकता भयो र सबै एउटा चाहिँ कम्युनिस्ट भइसकेपछि नि कम्युनिस्ट भनेको खास उद्देश्य के त, यसको एउटा मूल प्रश्न पनि छ।
अहिले त पार्टी एकता भइसकेको छ, नेकपा भइसक्यो।
यहाँ पुँजीवादी व्यवस्था चाहिँ जनताले धाउने र कम्युनिस्टको नाम मात्रै नामकरण गर्दा हुँदैन।
हो
अब माथि केन्द्रीय मन्त्रालयबाट के छ भने खास कम्युनिस्ट भनेको कस्तो व्यवस्था र कम्युनिस्ट भनेको त खास गरी के त भने अहिले पुँजीवादले छाइरहेको छ।
हो हो
हरेक कामहरू हामीले किन्दाखेरि पुँजीवाद पैसा बिना यो चाहिँ यो धरती चल्दैन।
हो
यदि जनतालाई सेवा गर्ने र साँच्चीकै जनता एउटा सेवामूलक युवाहरूलाई चाहिँ सेवामूलक बनाउने कि नबनाउने, साँच्चीकै कम्युनिस्टहरू जनतालाई निर्माण गर्ने कि नगर्ने, के कम्युनिस्टको नाम मात्रै दिने त?
हो। अवश्य पनि यो दाह्रीकै विषयमा चाहिँ हामीले कुराकानीलाई अगाडि बढाइराखेका छौँ। यो प्रसङ्गवश केही विद्यार्थीकाल अनि यो चाहिँ खास गरेर कम्युनिस्ट सिद्धान्तमा चाहिँ यो दाह्रीको अलिकति महत्त्व यहाँले राख्नुभयो। हामीले पुरानो इतिहासलाई हेर्नुपर्दा कार्ल मार्क्स लेनिनले पनि यति लामो दाह्री पालेको इतिहास छ। खासमा चाहिँ यो कम्युनिस्ट सिद्धान्तमा चाहिँ दाह्री पालेर चाहिँ समाजवाद आउन सकिने चाहिँ त्यस्तो केही आधार तपाईँले देख्नुभएको छ?
हो, यो लागेपछि अवश्य नै हुन्छ, नहुने भन्ने कुरा थिएन। पहिले पनि चाहिँ पहिला नेपालमा 2006 सालमा जब उत्पत्ति भयो होइन, त्यसले चाहिँ अहिले विशाल चाहिँ नेपालमा चाहिँ अहिले यत्रो कम्युनिस्टको एउटा चाहिँ जग बसाल्यो भने अब हामी त चाहिँ एउटा सहयोग गर्ने सहयोगदा आम पब्लिक नै हो, हामी नेता पनि होइनौँ, तर एउटा चाहिँ विचारलाई नेताहरूलाई चाहिँ झकझक्याउने एउटा चाहिँ जग नै हो।
हो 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 हो
अब वास्तवमा नगरे केही हुँदैन भने छरे चाहिँ बाली पाक्छ भन्ने जो जब उखान छ, अनि गरे अवश्य हुन्छ, नहुने कुरै हुँदैन।
हो हो।
र
अवश्य पनि एकदम राम्रो विचार राख्नुभयो। एउटा नागरिकको हैसियतले, एउटा पब्लिकको हैसियतले अहिले नेपालमा चाहिँ लामो सङ्घर्षपछि होइन विभिन्न चाहिँ आमूल परिवर्तनसँगै आम नागरिकले एउटा स्वतन्त्र रूपमा बाँच्न पाउने खालको संविधान पाएका छन्। अहिले संविधान कार्यान्वयनको प्रक्रियामा छ। तपाईँको विचारमा एउटा नागरिकको हैसियतले देशमा अझै पनि केही न हुन बाँकी छ होइन, के के भएको महसुस गर्नुहुन्छ तपाईँले?
पहिलाको भन्दा त अब धेरै नै भएको छ होइन। जनताको एउटा चाहिँ अधिकार भनौँ अथवा नगरमा चाहिँ अब पहिले यो बजेट भन्ने थाहा थिएन जनताले, अहिले चाहिँ लाखौँ करोडौँ एउटा वडाले बजेट पाइरहेको छ भने त्यो सम्भव थिएन।
हो,
त्यो चाहिँ यो सङ्घर्षले जनयुद्धको 10 वर्ष सङ्घर्ष र आम चाहिँ अब 63को आन्दोलन भनौँ सबै राजनीतिक सहमतिले गर्दा पछिल्लो चरणमा सबै राजनीतिक चरणले चाहिँ यो आयो र यसलाई चाहिँ सफलता भयो र यसलाई मान्नु पनि पर्छ।
एकदम केही परिवर्तन भएको छ भन्ने यहाँको बुझाइ छ।
परिवर्तन भएको छ र अब कैयौँ चाहिँ अब कामहरू पनि भएका छन्, नभएको त होइन। अब आम चाहिँ यो सङ्घीयतामा जाने बेला फेरि अब आम जनताले जुन एउटा महसुस एउटा चाहिँ मान्छेले जुन एउटा पाइरहेका छन् त्यो त अहिले अब जनतालाई यो पहिला यो सङ्घीयता भनेको के हो भन्ने त आम नेपाली जनतालाई थाहा थिएन।
हो
अहिले त चाहिँ सम्पूर्ण चाहिँ चिजहरूले थाहा पनि पाएका छन् र अहिले अधिकारहरू चाहिँ जनतामा राम्रोसँग प्राप्त भइसकेका त छैन।
हो, छैन। हो
त्यो त हामीले अहिले त्यसैको विरुद्ध हामी चाहिँ बोलिरहि नै राखेका छौँ होइन।
हो
भने अब मानौ केही चाहिँ अब 50% कामहरू चाहिँ भएका छन् र अब एउटा चाहिँ नगरका उपमेयरहरूले चाहिँ एउटा कानुनलाई हेर्ने, कानुनलाई कसरी चाहिँ पालना गर्ने भन्ने कुराहरू छन्। त्यसपछि मेयरहरूले वडा वडामा चाहिँ बजेटलाई कसरी समायोजन गर्ने, आफ्ना अध्यक्षहरूले कसरी गर्ने भन्ने कुरा त छन्, तर त्यतिले जनतालाई पुग्ने रहन्छ।
हो
किनभने आम जनता स्वतन्त्रलाई, किनभने गाउँ गाउँमा सबै नागरिकलाई रोजगारको बाटो अनिवार्य हुनुपर्छ। जनताले अब जस्तो कसैले डक्टर पढ्न चाहेको छ, मान्छेको धेरै दिमाग छ भने अहिले त चाहिँ डक्टर पढ्नलाई करोडौँ रुपियाँ लाग्छ।
हो
जसले डक्टर पढेर करोडौँ रुपियाँ काम गर्छ भने सरकारी जागिरीमा उसले चाहिँ जनतालाई सेवा गर्ने चाहँदो रहन्छ। अब हामीले मानौँ अहिले चाहिँ हामीले चाहिँ एउटा उपचार गर्नु छ भने यहाँ चाहिँ दुर्गममा डक्टर आउन चाहन्नन्। किन चाहन्नन् भन्दाखेरि उनीहरूले करोडौँ लगानी गरेर तलबमा किन उनले सेवा गर्छन्? अनि त्यो त राज्यले पढाउनु पर्यो नि त। प्रत्येक नगरपालिका वडाहरूले, प्रत्येक चाहिँ गाउँपालिका वडाहरूले देशमा चाहिँ सुस्वास्थ्य लगानी गर्न त लगानी नगर्ने, इन्जिनियर पढाउनलाई व्यक्तिगत लगानी किन गर्ने भने सम्पूर्ण कुरा राज्यले गरिनुपर्छ। र आम किसानी दाजुभाइ छन्, गाउँघरमा बुढापाकाहरू छन्, तिनको औषधि इलाजहरू कसरी गर्ने, मापदण्ड कसरी लिने, काम एउटा भनिएको छ। यहाँ हस्पिटल जाँदै गर्दा पनि मैले चाहिँ अब कहीँ आफ्नो माउली बहिनीलाई पनि ल्याएँ अथवा कसैलाई पनि ल्याएँ, अब त्यहाँ चाहिँ एउटा चाहिँ सिटामोल चाहिँ औषधिमा पाएका छैनन्।
हो, एकदम। भनेपछि यो सबै चाहिँ नागरिकका दुःखहरू छन्। नागरिकले अझै पनि चाहिँ जो चाहिँ बाँच्नु पाउने अधिकार छ त्यो चाहिँ स्वतन्त्र रूपमा पाउनुपर्छ। सबै चाहिँ यो अहिलेको सरकार राज्यले चाहिँ गर्नुपर्छ भन्ने यहाँको बुझाइ छ। अवश्य पनि अब हामी चाहिँ यहाँको चाहिँ पारिवारिक जीवनतर्फ लागौँ। यहाँको घरमा को को हुनुहुन्छ?
अब अहिले ठ्याम्मै भन्ने बेला त अहिले यति बस्ने म चाहिँ एउटा चाहिँ अब एउटा मेरो अहिले आफ्नै साथ बस्ने एउटा श्रीमती भनौँ होइन, घरमा एउटा बुढा बुवा पनि हुनुहुन्छ र कहिलेकाहीँ गएर चाहिँ सेवा पनि गर्छु, लुगा लत्ता धुने यताउता अन्य चिज गर्छु।
हो, हजुर, हो
र अहिले चाहिँ अब आफ्नो आफै त बसेको, अब कोठामा चाहिँ श्रीमती नै छन्।
हो। अनि के भन्नुहुन्छ तपाईँको यो म्याडमले चाहिँ यति लामो दाह्री पाल्नु भएको छ, यसलाई चाहिँ फाल्नुहोस् भन्ने दबाब दिनुहुन्छ कि अथवा ठिकै छ, तपाईँको चाहिँ इच्छा, तपाईँ एक खालको एउटा चाहिँ उद्देश्य बोकेर चाहिँ लागिराख्नु भएको छ। के छ तपाईँको म्याडमको साथ सहयोग छ कि छैन?
तपाईँले अमरजी सोधिहाल्नुभयो, धन्यवाद कुराहरू हुन्।
हो, एकदम।
अब परिवारले चाहिँ अब नेपालको समाज पनि यस्तै छ होइन।
हो
अब दाह्री जुङ्गा पाल्नुहुन्न, फाल्नुपर्छ, सफा हुनुपर्छ, चिलिच्याट्टै हुनुपर्छ, सबर उनको रौँ नआउन् बालै नआउन् भन्ने उनको उद्देश्य हुन्छ होइन।
हो हो,
अब मैले अब आफ्नो चाहिँ अब अघि नै पनि कुरा भइसके
एकदम एकदम अघि नै भनिसक्नुभएको छ, एउटा चाहिँ उद्देश्यका साथ चाहिँ यहाँले चाहिँ लामो सङ्घर्ष गरेर चाहिँ पालिराख्नु भएको छ।
गरेको छु।
अनि हामी यो अहिले चाहिँ तपाईँसँग कुराकानी गरिरहँदा मध्यपश्चिम विश्वविद्यालयको एउटा आङ्गिक क्याम्पस नै भएको छ। भर्खरै भर्खरै धेरै विद्यार्थीहरू चाहिँ ब्याचलरदेखि स्नातकोत्तर तहसम्म अध्ययन गर्न आउँछन् होला। के छ विद्यार्थीहरूले के भन्छन् तपाईँलाई यो दाह्रीको विषयमा कहिले सोधे?
कतिपय विद्यार्थीले सोध्ने गर्छन् अब किन यसरी अब पाल्नु भएको छ भन्ने कुरा त गर्छन् नै होइन।
हो,
अब त्यसपछि अब धेरै चाहिँ ऊ छन्, अब हेर्ने गर्छन्, अब जान्छन् यही नै हो।
ठिक छ। अब हामी तपाईँको अरू अन्य विषयमा जान्न गइराखेका छौँ। यहाँ अहिलेसम्म आइरहँदा यहाँको चाहिँ हुन्छ नि आफ्ना चाहिँ व्यक्तिगत रुचिहरू, चाहनाहरू धेरै हुन्छन् मान्छेका, खास गरेर यहाँ चाहिँ बचेको समय के गर्नुहुन्छ?
अब बचेको समय त कहिले कहिले अब अध्ययन पनि गर्ने, अब खास गरी क्याम्पसमा काम गर्दै जाने बेला के हुन्छ भने अब कतिपय अब विद्यार्थी आउँदा हामीलाई के सहयोग चाहियो, के चाहियो, कहीँ मार्कसिट हेर्नु पऱ्यो, कहीँ हेर्नु पऱ्यो, कहीँ चाहिँ खोजिदिनु पऱ्यो भन्ने कुराहरू छन्। अब त्यो चाहिँ कोही कामहरू गर्ने रहन्छु। अब यताउता भयो कहीँ विद्यालय भवनहरू कहीँ सफा गर्ने, कहीँ अब चाहिँ वरपर चाहिँ अब म अब बाटाहरू पनि अब सरसफाइ गर्ने होइन, इत्यादि काम पनि गर्ने नै रहन्छु भनौँ।
ठिक छ, त्यो त तपाईँको यो अब क्याम्पसको सुरक्षा गार्ड भइसके पनि एक खालको जिम्मेवारीलाई वहन गर्नै पऱ्यो, त्यो अनुसार गर्नु पऱ्यो। त्यो बाहेक अरू हुन्छ नि आफ्नो चाहिँ गीत सङ्गीत मन पराउने अथवा चाहिँ साहित्य लेखनका कुरा पनि होला, के छ तपाईँको साहित्य लेखनतर्फ चाहिँ रुचि छ कि छैन?
अब अमरजी, अब हामी एउटा चाहिँ अब राष्ट्रियताका काम गर्दै जाँदाखेरि अब साहित्य पनि रुचि हुने सबै कुरा हो। कहिले अब गीतहरू भए, अब सङ्गीतमा त मैले त्यति बजाउनु पनि जान्दैन, त्यो गरे पनि छैन, अब ती सुन्ने पनि गर्दछु।
हो हो हो।
अब त्यसपछि कहिले चाहिँ साहित्यमा भनौँ चाहिँ कविताहरू होइन, कहीँ यस्ता यस्ता चाहिँ अब कहिले चाहिँ गर्ने पनि गर्छु।
अनि अहिलेसम्म चाहिँ साहित्य लेखनलाई पनि अगाडि बढाइराख्नु भएको छ, विभिन्न साहित्यिक कार्यक्रममा पनि सहभागी भएको चाहिँ मैले कहीँ बेला बेलामा देख्ने गरेको छु। के चाहिँ यो साहित्य लेखनबाट के आफ्नो चाहिँ जिन्दगीलाई केही गर्न सकिन्छ अथवा हुन्छ नि कहिले चाहिँ सुख दुःख परेको बेला बढी चाहिँ साहित्य फुर्छ भन्ने कुरा चाहिँ मैले सुनेको छु र धेरैजसो साहित्यकारले त्यो भन्ने गर्नुहुन्छ। के चाहिँ यहाँको चाहिँ बुझाइमा यहाँले चाहिँ धेरै होइन गीत, गजल, कविता लेख्नुभएको होला अथवा लेख्ने प्रयास गर्दै गर्दा त्योबाट केही सुखानुभूति, आनन्द लिन सकिने अथवा सुख दुःख बिर्साउने खालको केही भावहरू चाहिँ झल्किन्छ?
हो अमरजी, के त भन्दाखेरि म कहिले पनि खास गरी आफ्नै कविताहरू लेख्दाखेरि अब यो रूढिवादी समाजभन्दा नि उत्तर आधुनिकवादतिर भनौँ होइन, परिवर्तनकारी अथवा त्यसलाई चाहिँ जनतालाई चाहिँ अब के चाहिँ काम गर्नुपर्छ, राज्यले नसुनेका कुराहरू चाहिँ सुनाउनु पर्छ र नभएका कामहरू जसले चाहिँ जहाँ गल्ती गर्छन् त्यसलाई चाहिँ कोट्याउनु पर्छ भन्ने मेरो चाहिँ विचार त्यति जान्छ, केन्द्रित हुन्छ।
हो, अलिकति परिवर्तनकारी। हो हो हो, एकदम। अब भनेपछि यहाँले मैले चाहिँ धेरै कुराहरू गर्दै गर्दा खास गरेर तपाईँको अहिले पनि होइन राज्य र सरकारले केही गर्नुपर्छ है नागरिकको लागि, आम जनताको पक्षमा चाहिँ स्वतन्त्र रूपमा बाँच्न पाउने अधिकार र जनतालाई चाहिँ जति सक्यो राज्यले नै हेर्नुपर्छ भन्ने नै बुझाइ देखेँ मैले। एउटा एक खालको चाहिँ होइन परिवर्तनमुखी सोच रहेछ। के छ तपाईँको यो राजनीतिक कालखण्डमा जोडिँदै गर्दा यहाँ कति वर्षको अथवा कुन उमेरमा चाहिँ यहाँ चाहिँ राजनीतिकमा चाहिँ प्रवेश गर्नुभयो, राजनीतिक जीवनयापन कहिलेदेखि सुरु गर्नुभयो? मैले सोधिहालेँ।
अब यो त हामीले पढ्दै गर्दा अब पहिला पञ्चायती कालमा खासै 42-43 सालदेखि सुरु नै भयो र त्यसपछि के हो त भन्दाखेरि राज्यले तयारी गर्नुपर्छ भन्दा राज्यले कानुन तयार पार्ने हो, राज्यले स्वतन्त्र काम तयार पार्ने हो।
हो
हरेक कामहरू जनताले आफै गर्छ। कुनै पनि देशमा नेताले पनि कुनै पनि हलो जोत्न तल आउँदैनन्, सडकमा बाटो खन्न कोही आउँदैनन्। आम भवन बिल्डिङहरू जति निर्माण गर्छन्, जति चाहिँ यो चाहिँ देश बनाउँछन् त्यो आम नागरिकले बनाउँछ।
हो
त्यसको सही नीति निर्माण गर्ने जिम्मेवारी केन्द्रीय अथवा माथि चाहिँ हेडक्वार्टर अथवा सरकारमा चलाउने निकायहरू तिनले बनाइदिनु, कानुन चाहिँ बनाइदिनु पर्छ भन्ने नै हो।
अनि 42-43 सालदेखि नै एउटा म केही गर्न सकौँ भनेर चाहिँ राजनीतिमा प्रवेश गरेको अथवा विद्यार्थी कालदेखि नै एक खालको चाहिँ राजनीतिक विचारधाराले चाहिँ प्रभाव भएर त्यसरी चाहिँ राजनीतिमा घुमेको कुरा पनि अघिदेखि चाहिँ यहाँले चाहिँ गर्नुभयो। अनि 42-43देखि अहिले चाहिँ 76सम्म आइपुग्दाखेरिको एउटा हुन्छ नि त्यस्तो अविस्मरणीय क्षण, तपाईँले चाहिँ राजनीतिमा विद्यार्थीकालदेखि घुमिँदै गर्दाखेरि कुनै त्यस्तो जेल जीवन चाहिँ भोग्नुभयो कि भएन यहाँसम्म आइपुग्दाखेरि?
अब मैले त्यो खासै अब जेल जीवन त चाहिँ भोगेको पनि छैन।
हो
अब पहिले चाहिँ गर्थ्यो होला होइन, अब त्यति अब सुरक्षित पनि रहियो अथवा त्यहाँ चाहिँ अब आफ्नो चाहिँ जिम्मेवारी पनि अब वहन गर्दै सुरक्षित गर्दै काम गर्दै गरियो होइन।
हो
अब त्यस बेला फेला त परिएन।
हो
अब अहिले अब त्यति चाहिँ अब आम त्यसरी मुद्दा मामला पनि लागेका छैनन्।
हो
अब मुद्दा मामला यताउता केसहरू भएको हुन्थ्यो।
हो
मैले खास गरी गल्ती जनसमाजमा कुनै गलत कामहरू जनतामा कुनै पनि गरेन।
हो
गलत नगरेकै कारण चाहिँ आफूलाई कुनै चाहिँ केस त्यस्तो लागेन भनौँ।
हो अवश्य पनि। अनि यति बेला हामीलाई धेरै दर्शकले हेरिराख्नु भएको छ। हामीले तपाईँसँग रमाइलो कुराकानी पनि गरिरहेका छौँ, तपाईँको व्यक्तिगत जीवनको विषयमा पनि जान्ने बुझ्ने प्रयास गऱ्यौँ। अघि पनि हामीले एक खालको चाहिँ जीवनलाई चाहिँ ऊर्जामय बनाउन होइन साहित्यिक गीत गजल अथवा गीत सङ्गीतले पनि प्रभाव पार्छ भन्ने खालको चाहिँ कुरा गऱ्यौँ। अब के छ तपाईँले त्यस्तो कुनै अहिलेसम्म चाहिँ गुनगुनाउने गीत सङ्गीतहरू गुनगुनाउने गर्नुभएको छ कि छैन?
अब मलाई त्यो खासै अब कहिले एक्लै एकान्तमा भनौँ अथवा कुनै ठाउँमा त गर्छु पनि। अब यस्तो अलिक समाजमा बसेको बेला झ्याम्मै अब त्यति आउँदैन भनौँ।
झ्याम्मै हजुर। ए के छ हामी अहिले सुन्न सक्छौँ तपाईँको केही सानो सिर्जना गीत अथवा केही कविता मुक्तक गजल जस्तो केही छ भने हाम्रो दर्शकको लागि तपाईँले सुनाउन सक्नुहुनेछ। यो तपाईँको सिर्जनालाई लाखौँ दर्शकले हेर्न पाउने एउटा अवसर पनि बन्नेछ।
अब ठ्याक्कै त अब के भनौँ होइन, अब एउटा अब के भनौँ कि होइन।
हुन्छ, तपाईँसँग जे चाहिँ प्रतिभा छ, जे सिर्जना छ, तपाईँले भन्न सक्ने खालको त्यो सुनाइदिन सक्नुहुनेछ।
लेखैका मृग भोका छन् कि प्यासा होलान्, लेखैका मृग भोका छन् कि प्यासा छन् कि, जनता भोकै छन् कि नाङ्गै छन्, नेतालाई के थाहा नै होला। जनताहरू भोकै छन् कि नाङ्गै छन्, नेताहरूलाई क्याको थाहा होला। सुनाउ भने कसैलाई चित्त बुझ्छ बुझ्दैन होला। ल यत्तिकै भनौँ।
आहा, निकै मिठो स्वरमा चाहिँ गीत गाउनुभयो र एक खालको एउटा भाव होइन, नेताले चाहिँ के गरून् जनताका लागि भन्ने खालको एउटा सन्देशमूलक गीत गाउनुभयो। र खास गरेर तपाईँले अघि सुरुदेखि हामीले जब चाहिँ यो विषयवस्तु उठान गऱ्यौँ तपाईँसँग, त्यति बेलादेखि नै तपाईँले आम जनताको पक्षमा चाहिँ बोलिराख्नु भएको छ। ठिक छ, खुसी लाग्यो। अनि पुनः फेरि हामी तपाईँकै दाह्रीकै विषयमा जान्छौँ। यो के छ, तपाईँले दाह्रीमा चाहिँ त्यस्तो कुनै चाहिँ मेहेन्दी प्रयोग गर्नुभएको छ कि छैन? एकदम कालो छ, एकदमै निकै आकर्षक सुन्दर देखिनु भएको छ। यसमा तपाईँले अन्य केही चाहिँ चिजहरू प्रयोग गर्नुहुन्छ कि सामान्य खालको चाहिँ साबुन पानीले धुने गर्नुभएको छ?
अब अहिलेसम्म त म खासै साबुन पानी नै धुने गर्छु, साबुनले नै छ भनौँ होइन। अब यो अलि त सरसफाइ गरेपछि अब त्यही हुन्छ।
अनि यो सरसफाइ गरेन भने अलिकति लामो कपाल हुने मान्छेलाई चाहिँ जुम्रा पर्ने खालको पनि देखिन्छ, तर यसमा त पर्दैन होला नि।
अब पहिला पहिला त जुम्रा पनि अब भनौँ यो 10, 15, 20 वर्ष अगाडि चाहिँ अब हुन्थ्यो गाउँघरमा।
हो हो,
अहिले जताततै लुगाले त अलि सरसफाइ जनताले गरेको हुनाले अहिले त्यो त थाहा हुँदैन।
एक खालको हो।
प्रायः जसो त्यो जनतामा केही पनि छैन। अहिले मान्छे अलि त सुधार पनि भएको छ र अब त्यही नै हो। अब यसलाई जुम्रा पर्न दिनु त अब भएन नै स्वास्थ्यको लागि पनि।
अब एक खालको उद्देश्य बोक्नु भएको छ होइन, जबसम्म चाहिँ समाजमा चाहिँ समाजवाद आउँदैन तबसम्म चाहिँ तपाईँको जुगा चाहिँ होइन हामीले देख्न पाइराखौँ। अनि निकै लामो पनि छ, धेरैलाई खुल्दुली पनि छ, धेरैले चाहिँ बाटोमा यसो हिँड्दै गर्दाखेरि पनि तपाईँलाई चाहिँ हेर्ने दृष्टिकोण धेरैको फरक चाहिँ हामीले देखेका छौँ। अनि यसो गाउँघरमा त अघि तपाईँले टोल छरछिमेकमा त एक खालको चाहिँ यो चाहिँ यस्तो खालको मान्छे हो है भन्ने बुझाइ छ भन्ने कुरा गर्नुभयो। तर यो जिल्लामा अथवा चाहिँ जिल्ला बाहिर जाँदाखेरिका चाहिँ अवस्थामा होइन, तपाईँसँगै सहयात्रा यात्रा गर्ने चाहिँ त्यस्तो कुनै व्यक्तिहरूले तपाईँको यो दाह्रीको विषयमा चाहिँ बुझ्ने कोसिस गर्नुभएको छ कि छैन?
अब गर्छन् कसैले, अब किन पालेको कसरी भन्ने कुरा त गर्छन्। अब जस्तै तराईतिर जाँदाखेरि मलाई प्रायः सब इन्डियामा पाल्ने भएको हुनाले नेपालमा चाहिँ यो चाहिँ इन्डियाको मान्छे हो भन्ने भन्छ र मसित हिन्दी बोल्ने पनि गर्छन्।
हो।
म चाहिँ उनीहरू हिन्दी बोल्दा म नेपाली बोल्ने गर्छु र कुराकानी पनि गर्छु होइन। त्यसपछि के हाम्रो नेपाली पनि यसरी दाह्री पाल्छन् त भन्ने चाहिँ स्वभाव गर्छन्। अब कतिपयले तपाईँको धर्म के हो भन्ने कुरा गर्छन् र कसैले तिमी मुस्लिम हो कि भन्छन्, होइन मुस्लिम त हुँदैन, मुस्लिमले जुङ्गा पाले हुँदैन होइन। अब हामी त चाहिँ जुङ्गासित साथै पालेको हुनाले अब हामी चाहिँ धार्मिक रूपले त हामी चाहिँ जो पहिला पुराना थियौँ त्यही नै छौँ, हाम्रो धार्मिक कुनै चाहिँ फरक छैन र हाम्रो चाहिँ केही चेतनामा केही होला भन्ने चाहिँ म भन्ने चाहिँ सोधेपछि नत्र अब उनीहरूले चाहिँ एक दृष्टिकोणले हेर्ने रहन्छन्।
हो। अवश्य पनि यो प्रायः यो दाह्री लामो दाह्री जुङ्गा पाल्नेहरूलाई चाहिँ धेरैले चाहिँ धार्मिक आस्था बोकेको भन्ने चाहिँ बुझाइरहन्छ होइन। विशेष गरेर चाहिँ मठ मन्दिरमा चाहिँ त्यहाँका चाहिँ भक्तजनहरूले पनि यति लामो चाहिँ दाह्री जुङ्गा पालेको हामी फाटोफुटो रूपमा देख्छौँ। के छ तपाईँ यहाँ यति लामो चाहिँ दाह्री पाल्नु भएको छ, तपाईँले आफै पनि भन्नुभयो तपाईँ चाहिँ यस्तो चाहिँ समुदायको मान्छे हो कि अथवा यस्तो चाहिँ कुनै चाहिँ धार्मिक विश्वास राख्ने मान्छे हो कि भन्ने खालको चाहिँ धेरैले प्रश्न गर्छन् होइन भनेर चाहिँ मलाई भन्नुभयो। के छ तपाईँ कुनै त्यस्तो चाहिँ धर्म कर्मप्रति कतिको विश्वास गर्नुहुन्छ, धार्मिक आस्था के छ तपाईँको?
र धार्मिक आस्था मेरो स्वतन्त्रता हो होइन, एउटा चाहिँ धर्मलाई बोकेर हिँड्दैन। मान्छे जुनसुकै धर्म माने पनि मान्छेले खाने चाहिँ मुखै हो, अनाज पानी नै हो, दाना नै हो।
एकदम
संसारमा दाना पिना बानी त कोही मान्छे बाँच्न सक्दैन। र म चाहिँ त्यति धार्मिकलाई चाहिँ म कुनै दिएर एउटा विज्ञानको प्रगति, विज्ञान प्रगतिवाद हो। अहिले 21औँ शताब्दी भनेको विज्ञानको चिज हो र नगरे चिज केही हुँदैन। त्यो चाहिँ आफूलाई चाहिँ त्यति धर्मप्रति त्यति आस्थावान चाहिँ छैन र सबै एउटा स्वतन्त्र, कसैले मान्छ भने किन मान्यो भन्ने पनि छैन, कहिले मान्न भने किन मान्नु भने भन्ने कुरा होइन। धर्म भनेको मानव जातिहरूको चाहिँ सबभन्दा चाहिँ सेवा गर्नु, सबैले बाँच्न पाउनु, सबैले अधिकार, त्यही नै धर्म हो।
एकदम। अनि तपाईँको अब अरू स्वास्थ्यको कुरा पनि गरौँ, के छ अब यो तपाईँ बिहान कति बजीतिर उठ्नुहुन्छ, साँझ कति बेलासम्म चाहिँ बस्नुहुन्छ, सुत्ने टाइम कति हो, खानपिनमा चाहिँ के के छ तपाईँको रुचि चाहना हुन्छ नि होइन, कुन कुन खालका चाहिँ परिकारहरू मन पराउनुहुन्छ?
अब हामी अब पहिला गाउँघरका सबै सिर्जनाहरू गर्दाखेरि सबै एउटा चाहिँ ससानो मान्छे भएको हुनाले हामी चाहिँ सबभन्दा खाना हामी सबै नै खान्छौँ। अब प्रायः सब हाम्रो पहिला चाहिँ मकै अब कोदोहरू हुन्थ्यो, अब त्यो त अहिले छोड्नु पनि छोड्यो। अहिले त हामी चाहिँ अब त्यही तराईतिरकै चामल अथवा त्यो पनि इन्डियाबाट आएको, अब त्यही नै अब खान्छौँ होइन। अब सागसब्जी हरियो अब सागसब्जी भनौँ, अब तिनी चाहिँ अब खान्छौँ, अलिअलि चाहिँ गरिन्छ, आफ्नै बारीतिर लगाइन्छ, अब त्यो गरिन्छ। अब हामी अब अहिले के भन्ने, किनभने हामी चाहिँ अब त्यति चाहिँ आम पुँजीवादी वर्ग पनि होइनौँ।
एकदम हो।
अब आम चाहिँ ठुल्ठुला चाहिँ सोच राखेर मलाई यो के मन पर्यो भन्ने कुरा होइन। अब हामीलाई त खाना नै धौधौ हुन्छ, अब जे पायो त्यही नै खाइन्छ भनौँ,
भनेपछि अब घरमा जे पाक्छ त्यही चाहिँ मनपर्छ।
त्यही नै खाइन्छ, मनपर्छ।
हुन्छ, हामी कार्यक्रम विषयवस्तुको अन्त्यमा छौँ र धेरै दर्शक महानुभावहरूले हेरिराख्नु भएको छ होला। आज हामीले तपाईँको व्यक्तिगत जीवन एउटा चाहिँ अलिकति चाहिँ विद्यार्थी कालखण्डदेखि राजनीतिक क्षेत्रमा लागेको कुराहरूलाई पनि हामीले अलिकति निहालेर हेऱ्यौँ होइन। सँगसँगै यो विशेष गरेर तपाईँको यो जुङ्गादारीको बारेमा नै केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अन्त्यमा के छ हाम्रा दर्शक महानुभावहरूलाई यो जुङ्गादारीको विषयमा केही भन्न, तपाईँले आफ्नै आफ्नो मुखारबिन्दुबाट के भन्नुहुन्छ?
म यो यहाँका आम नागरिक अथवा देशवासीहरूलाई के भन्छु त भन्दाखेरि, अब मैले एउटा जुन एउटा चाहिँ सङ्घर्ष गरेको छु र जनताले आफ्नो अधिकारहरूलाई चाहिँ सबैले चाहिँ जान्नुपर्छ। हामीले बाँच्न पाउने अधिकार सबैको हो। कोही ठेकदारी तन्त्र, कोही ठुला आफै मात्रै साहु महाजन बन्ने होइन। सबै आम जनताले चाहिँ भएको उत्पादन चिजलाई चाहिँ प्रयोग गर्न पाउनुपर्छ। यो देशमा जति उत्पादन हुन्छ त्यो आम जनताको अधिकार हो। जब हामी चाहिँ जन्मन्छौँ त्यो अधिकारको कुराहरू हुन्छन् र सबै अधिकारमा चाहिँ आफ्नो चाहिँ सुनिश्चित हुनुपर्छ भन्ने सबै आम जनसमुदायलाई, सर्वसाधारण जनताहरूलाई सबैलाई चाहिँ मेरो चाहिँ यहीबाट अपिल गर्दछु।
हुन्छ, म्युजिक एक्सप्रेस नेपाल युट्युब च्यानलमा व्यस्त समयको बावजुद पनि आफ्ना चाहिँ दाह्री जुङ्गाको विषयमा र अन्य चाहिँ अहिलेको चाहिँ देशको शासन प्रणाली, राज्य सरकार र नागरिकको चाहिँ कुराहरूलाई चाहिँ उठान गरिदिनु भयो र खास गरेर आम नागरिकले भोगेका कुराहरूलाई चाहिँ यहाँहरूले चाहिँ उठाइदिनु भयो विषयवस्तुमा। यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर अमरजी, तपाईँलाई पनि धन्यवाद र सबैलाई धन्यवाद।
दर्शकवृन्द, आजको विषयमा तपाईँलाई अवश्य पनि खुल्दुली लाग्यो होला। हामीले मुसिकोट खलङ्गा बहुमुखी क्याम्पसका सुरक्षा गार्ड हरि पवन पहर खड्कासँग उहाँको व्यक्तिगत जीवन र विशेष गरेर उहाँको दाह्री जुँगामा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आगामी श्रृङ्खलामा पनि हामी फरक विषयवस्तु र अन्य क्षेत्रलाई चाहिँ समेट्ने गरी आउने नै छौँ। तपाईँलाई आजको यो हाम्रो कुराकानी मन परेको खण्डमा यहाँहरूले यस च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र तपाईँले फेसबुक, ट्विटर, इन्स्टाग्राम लगायतका अन्य धेरै सामाजिक सञ्जालमा हाम्रो यस भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। र आजको यो बसाइबाट हरि पवन पहर खड्कासँगै म अमरराज पुन पनि बिदा हुन्छु। हवस् त, नमस्ते, धन्यवाद।